यो दुर्जन व्यक्तिहरूको सङ्ग, यद्यपि भन्न कहिलेकाहीँ हामी सङ्घले के नै बिगारेको छ र सङ्गतले जबरजस्ती कसैलाई केही कार्य गराउन सक्ने त होइन, हामीमा पूर्ण स्वतन्त्रता छँदैछ भनेर, तर वास्तवमा सङ्घले बडो फरक पार्छ जीवनमा। कस प्रकारको सङ्गतमा हामी छौँ भन्ने कुराले एकदम धेरै फरक पार्छ। जो व्यक्ति हरिभजनमा लागेको छ त्यो व्यक्तिको सङ्ग चरणामृत पिउनेसँग, पञ्चगव्य पञ्चामृत पिउनेसँग नभएर जाँड रक्सी पिउनेसँग भयो भनेदेखि सङ्गतले असर गर्छ कि गर्दैन भन्ने कुरा त्यहीँ बुझिहालिन्छ। र यदि एकदम मान्छे फटा नै छ, दुर्जन नै छ, सङ्ग चाहिँ साधुहरूको हुन गयो भने व्यक्ति साधु भएर जान्छ। सङ्घले जीवनमा सङ्गतले धेरै ठुलो प्रभाव पार्छ। प्रहलाद, ध्रुव आदिलाई केही क्षणको मात्र भए पनि नारद मुनि जस्ता साधुको सङ्ग मिल्यो, ती प्रहलाद र ध्रुव भएर जन्मे। यद्यपि प्रहलादका पिता हिरण्यकश्यपु, ध्रुवका पिता उत्तानपाद, दुवैमा पिताहरूमा छोराको जस्तो गुण फिटिक्कै छैन। पिताहरूकै अनुरूप वंश अनुरूप वंशको डिएनए अनुसार अगाडि बढेको भएदेखि तिनीहरूमा ती सद्गुण हुँदैन थिए, सङ्घका कारण आएका सद्गुणहरू। त्यस्ता अनेक उदाहरणहरू शास्त्रमा देख्न सकिन्छ जहाँ केवल केही क्षणको साधुहरूको सङ्घले व्यक्तिहरू सज्जन भला आदमी महापुरुष भएका छन्। र अजामिल केही क्षणको नगरवधुको वेश्यावृत्ति गर्ने स्त्रीको सङ्घका कारण पुरै जीवन चाहिँ अनावश्यक र दुष्कर्महरूमा लागेको पनि हामीले देख्न सक्छौँ। सङ्घले जीवनमा बडो ठुलो प्रभाव पार्ने गर्छ। यसकारण सङ्गत कस्तो हुने भन्ने सम्बन्धमा हामीले बडो विचार गर्नुपर्छ, विचार गर्नुपर्ने विषय हो। र कतिपय अवस्थामा के देखिन्छ भने बाह्य भेषबाट मात्र हेर्दा व्यक्ति बडो सज्जन जस्ता लाग्छन्, तर भित्रबाट बडो दुर्जन हुने गर्छन्, द्वैत चरित्रका व्यक्तिहरू। र अब संसारमा बच्नुपर्ने सङ्ग भनेको यस्तो द्वैत चरित्र भएका व्यक्तिहरूसँग। जो व्यक्ति जो दुर्जन छन्, वास्तवमा दुर्जन भनेर चाहिँ त्यो दुईटा चरित्र भएका, द्वैत चरित्र भएका व्यक्तिहरूलाई दुर्जन भनिन्छ। अहिले समाजमा हामीले देख्न सक्छौँ नि, अगाडि ठेक्क पार्ने, ओहो हजुर त सर्वे सर्वा हो नि, हजुर भन भने मेरो संसारै चल्दैन कि झैँ व्यवहार गर्ने, मान्छे बाहिर निस्किन भ्याएको छैन, कुरा काट्न सुरु भइसक्यो कि खुब ठुलो ठालो सम्झा छ आफूले आफूलाई, यसलाई कसरी सिद्ध्याउने, कताबाट यसको खुट्टा तानेर भुइँमा पछार्ने। हुन यद्यपि खुट्टा तान्नेहरू हामीभन्दा तलतिरै हुन्छन्, घुँडाभन्दा मुनि हैसियत भएकाले नै खुट्टा तान्ने हुन्। अलि हैसियत मास्तिर भएकाले त मास्तिर तान्ने प्रयास गर्छन् नि त। जस्तो तान्ने नै भनेका त तल भएकाले तलतिर तान्ने हो, मास्तिर भएकाले मास्तिर तान्ने हो। जसको हैसियत हामीभन्दा तलतिर छ, हाम्रा घुँडासम्म पनि जो आइपुग्दैनन् तिनले खुट्टा तान्ने हुन्। जो हामीभन्दा माथिका हैसियतका छन् तिनले त हात समातेर मास्तिर तान्ने हो। भनेपछि दुर्जनको अर्थ चाहिँ के हुन्छ भने जो व्यक्तिमा द्वैत चरित्र छ ती व्यक्तिहरूलाई चाहिँ दुर्जन भन्नुपर्छ। जसको सङ्गत शास्त्रहरूले अनेक ठाउँमा हामीले त्यस्ताहरूको सङ्गत त्याग्नुपर्छ भनेको चाहिँ देख्न सक्छौँ। सर्प दुर्जन मध्ये वरम सर्पो न दुर्जन, कि यदि सर्प र दुर्जन दुईटा मध्ये कसैलाई चाहिँ अँगालो मार्नुपर्ने स्थिति आयो भने बरु सर्पलाई अँगालो मार्दा हुन्छ अरे दुर्जनलाई भन्दा। भनेको सङ्ग गर्नुपर्ने स्थितिमा सर्प र दुर्जनको छनौट गर्नुपर्ने स्थिति आयो। द्वैत चरित्र, दुई थरी चरित्र धारण गरेका व्यक्ति जो अगाडि ठिक्क पार्ने र पछाडि जरो काट्न भनेर लागेका व्यक्ति जो हुन्छन् त्यस्ता प्रकारका व्यक्तिहरूको सङ्ग र सर्पको सङ्ग छान्नु पर्यो भने बरु सर्पसँग सँगै सोद्धा हुन्छ अरे, बरु तिनलाई वरण गर्दा हुन्छ अरे, तिनलाई आलिङ्गन गर्दा हुन्छ अरे। दुर्जनको चाहिँ सङ्ग कहिल्यै गर्न हुन्न। अनि के भनेको सर्प दंशति कालेन, सर्पले भने त के हो, एकचोटि टोक्ला कालले उसले आफ्नै खतरा देख्यो भने, आफैमाथि कुनै आपद विपद आइलाग्छ भन्ने देख्यो भने, अथवा चाहिँ मलाई कुनै ठुलै खतरा छ है भन्ने देख्यो भनेदेखि सर्पले बल्ल टोक्छ। जस्तो ती सर्पको उद्धार गर्नेहरू देख्न सक्छौँ नि, तिनीबाट चाहिँ सर्पले कुनै खतरा देख्दैन, समातेर मारक मेरेक पारेर झोला खाँदा पनि केही गर्दैन, सर्पले कमसेकम त्यति भए पनि बुझ्छ। तर कालेन दुर्जनस्तु पदे पदे, दुर्जन भनेका यस्ता हुन्छन् पद पदमा मतलब पाइला पाइलामा टोक्छन्, पाइला पाइलामा डस्छन् तिनले। जो दुई थरी चरित्र भएका व्यक्तिहरू छन्, अगाडि ठिक्क पार्ने पछाडि अनेक खुरापाती दिमाग लगाउने, जुन अहिले समाजमा व्याप्त छ यो स्थिति। बरु अगाडि नै भन्दा हुन्छ नि समस्या छ भने होइन, अगाडि ठिक्क पार्यो पछाडि खुरापाती दिमाग लगाएको छ, कसरी यसलाई तान्ने, कसरी यसलाई लडाउने, कसरी यसलाई पछार्ने, कसरी यसको चाहिँ ऐरोपन्तो खन्ने, कसरी यसलाई सकाउने। यसकारण समाजमा त्यस्ता व्यक्तिहरूको बोलबला अलि धेरै भएका कारण यद्यपि कालक्रमले तिनका पनि दिन आउँछन् भन्ने व्यक्तिहरूले बुझ्दैनन् कि आखिर यो संसारमा every action has equal but opposite reaction, सबैको चाहिँ घुमिफेरी पालो आउँछ। मैले चाहिँ सारा संसारलाई यसो गर्दै गर्दाखेरि दुर्जनको आखिर सङ्ग त घुमिफेरी अर्को दुर्जनसँगै पर्न जाने हो। यसकारण त्यतिखेर आफ्नो पनि पालो आउँछ भन्ने बुझ्दैनन्, पद पदमा मलाई पनि डस्ने कोही आउँछ भन्ने कुरो बुझ्दैन। यसकारण सङ्ग गर्नु नै छ भनेदेखि सज्जनहरूको सङ्ग गर्नुपर्छ। यदि सज्जनहरूको सङ्ग पाइन्न भने दुर्जनको सङ्गभन्दा बरु सर्पको सङ्ग गर्नु भनेको छ। त्यसको अर्थ के हो भने त्यस्ता दुर्जनहरूको सङ्ग गर्नुभन्दा बरु एकान्तवास बडो हितकर हुन्छ। एकान्तवासले व्यक्तिलाई कमसेकम पद पदमा डस्ने, कसैले डस्न त डस्दैन, पद पदमा कसैले दुःख त दिँदैन। यसकारण सङ्ग गर्दाखेरि हामी बडो ख्याल पुर्याउनुपर्छ, कस्ता व्यक्तिहरूको सङ्ग गर्ने, कस्ताहरूको सङ्गमा रहने, कस्ता व्यक्तिहरूको सङ्गमा रमाउने। कहिलेकाहीँ हामीलाई के हुन्छ भने व्यक्ति एकदम आफूमा ठिक हुँदाहुँदै पनि सङ्ग त्यस्ता व्यक्तिहरूको पर्छ अनि हो होमा हो हो मिलाउने, ए त्यो त यस्तो हो रे नि भन्दा आफ्नो केही समस्या छैन, तर त दुर्जनको सङ्गमा परेर होमा हो मिलाउन सुरु गरिहाल्ने, मतलब सङ्गले तुरुन्त रङ्ग ल्याउन लागिहाल्छ, प्रभाव पारिहाल्छ। यसकारण सङ्गत गर्दाखेरि बडो ध्यान पुर्याउनुपर्छ, सदा सर्वदा साधुहरूको सङ्गमा रहनुपर्छ। यसै पनि शास्त्रहरूले लव मात्र साधुसँग सर्वसिद्धि है भनेर भन्छन् कि लव मात्र केही क्षण मात्र पनि साधुहरूको सङ्गमा रह्यो भने सबै प्रकारका सिद्धिहरू प्राप्त हुन्छन्। तर क्षण मात्र पनि यदि यो दुर्जनहरूको सङ्गमा, यस्ता द्वैत चरित्र भएका व्यक्तिहरूको सङ्गमा रहियो भने पद पदमा तिनले डस्छन्, पद पदमा हामीलाई कष्ट हुन्छ। र तिनले डस्दाखेरि सर्पले डसेको यो सर्पले डस्यो भन्ने ठ्याक्क देखिन्छ, थाहा पाइन्छ। तर त्यो दुर्जनहरूले पद पदमा हामीलाई डसेको, पद पदमा हामीलाई दिएको दुःख त थाहा पनि हुन्न। जबसम्म थाहा भयो तबसम्म धेरै ढिलो भइसक्छ। यसकारण त्यस्ता व्यक्तिहरूको सङ्गबाट सदा सर्वदा हामीलाई चाहिँ के छ भने बानी, अर्काका बारेमा कुरा काट्यो, अर्काका बारेमा अरूलाई चाहिँ लडाउन पछार्न लागेको देखेर त्यसलाई त हो नि मलाई के फरक परेको छ र, मैले सङ्ग गर्दा के फरक पर्छ र भन्ने बुझ्छौँ। तर सङ्ग जब हामीले त्यस्ता व्यक्तिका गर्न लाग्छौँ, जसरी तपाईँसँग अरूलाई लडाउने बारेमा चाहिँ चर्चा परिचर्चा गर्छ, त्यसै गरी अर्को व्यक्तिसँग गएर तपाईँलाई लडाउने बारेमा पनि चर्चा परिचर्चा गर्दो, त्यताबाट पनि त बुझ्नुपर्छ हामीले। यसकारण दुर्जनहरूको सँग मलाई केही हानि नोक्सानी गरेको छैन पो, अरूलाई नोक्सानी गरे मेरो त के बिग्रिया छ र भन्ने भावले पनि दुर्जनहरूको सँग चाहिँ मलाई के हानि नोक्सानी छ र भन्ने भावले पनि कहिले गर्न हुन्न। किनभने सर्पले डसेको देखिन्छ, कहाँ डस्यो पनि थाहा हुन्छ, कतिखेर डस्यो पनि थाहा हुन्छ, कसरी कुन प्रजातिको सर्पले डस्यो पनि थाहा हुन्छ। त्यो दुर्जनले न डसेको थाहा हुन्छ, कहिले डस्यो पनि न काल थाहा हुन्छ, न वातावरण थाहा हुन्छ, न परिवेश थाहा हुन्छ। बस डसेर एकैपटक एकदम त्यो मृत प्राय अवस्थामा बल्ल थाहा हुन्छ, ए यो दुष्टले मलाई डसेछ भनेर। त्यतिखेरसम्म त समय धेरै ढिलो भइसक्यो। यसकारण सबै प्रकारका सिद्धि प्रदान गर्ने साधुहरूको सङ्गमा रहनुपर्छ। दुर्जनहरूको सङ्ग चाहिँ यदि समीपमै नजिकमै एकदम हितकारी जस्तो व्यवहार छ भने पनि तिनको सङ्ग चाहिँ कहिले गर्न हुन्न। हरे कृष्ण।